तपाईँहरूले यो जेनजी जेनजी भनेर 24 गते हामीलाई बोलाउनु भयो, तपाईँहरूमाथि भएको नरसंहारको कारणले तपाईँहरूले मागेको माग परिवर्तनमुखी भएको हुनाले हामी साथ दिन आएको हो। तपाईँहरूले सुशीला कार्की यही पार्टीहरूको नेताको भनाइमा लाग्नुभयो, तपाईँ राष्ट्रपतिको भनाइमा लाग्नुभयो, यतिसम्म कि प्रधान सेनापति पनि त्यही 12 बुँदेबाट प्रभावित भएर भाइहरूलाई मिसगाइड गर्यो। म त त्यो आरोप लगाउँछु नि त। त्यो भएको हुनाले तपाईँहरूले नेपाली जनतासँग माफी माग्नु पर्यो। तपाईँहरूले अब कसरी चाहिँ संविधान संशोधन गर्न सकिन्छ, कसरी तपाईँहरूको माग पुरा गर्न सकिन्छ, त्यसमा गहन चिन्तन गरेर तपाईँहरूले जहाँबाट 23 गते आन्दोलन सुरु गर्नुभयो ती उभिएर हामीले गल्ती गऱ्यौँ, हामीले अनुभवी मान्छेलाई चाहिँ शासन चलाएर देशलाई उन्मुक्ति दिनुहोस्, निकास दिनुहोस् भनेर दियौँ। यो पुराना मान्छेबाट हुँदो रहेछ, अब हाम्रो माग तपाईँहरूले पुरा गरिदिनुहोस् भनेर जनतालाई अपिल गर्नुहोस्, माफी मागेर, माफी नमागेर होइन। हामी नै अझ सधैँ भनेर चाहिँ जुन अहिले सुदन गुरुङ हिँडिराखेका छन्, जुन अरू भाइ बिना हिँडिराखेको छन्, चाहे ती बम बहिनी हुन्, चाहे अर्को के ढुङ्गानाहरू हो, मिराजहरू भयो, उनीहरू आफ्नो गल्ती महसुस गरिराखेको छैन। त्यहाँ यो आन्दोलनलाई लगेर पुरानो 12 बुँदेको काखमा हाल्ने काम त यिनीहरूले गरेको हो नि। पहिले त्यसको माफी माग्नुहोस् अनि जनताकोमा जानुहोस्। सिंहदरबारले दिने भएको भएदेखि त सिंहदरबार किन जलाएको, किन जलाएको? त्यो सिंहदरबारमा प्रधानमन्त्री छँदै थियो, 12 बुँदेको प्रधानमन्त्री छँदै थियो। फेरि अहिले सुशीला कहाँमा कुद्नुको बदलामा त ओली कहाँ कुद्नुहोस्, ओली कहाँ कुदेर नभएर तपाईँले सिंहदरबार जलाएको हो नि त। फेरि त्यही जलाएको सिंहदरबारमा नजानुहोस्, तपाईँहरू गलत ठाउँमा जाँदै हुनुहुन्छ, अझ हामीहरूलाई भ्रममा पार्दै हुनुहुन्छ। यो अन्तर्वार्ताको अन्तमा कस्तो किसिमको चाहिँ अब खतरा आएको छ त्यो पनि म भन्नुला।
अब ओलीजी भन्दै हुनुहुन्छ, फेरि ओलीलाई हटाउनको लागि मात्रै यो जेनजी आन्दोलन भएको थिएन, राष्ट्र नै समाप्त पार्न खोजिएको थियो भन्नुभयो नि उहाँले।
सही कुरा हो है। राष्ट्रलाई समाप्त पार्न होइन कि यो 12 बुँदेले राष्ट्रलाई खोक्रो पारिसकेको थियो, राष्ट्रको प्राकृतिक स्रोत साधन सबै विदेशीलाई दिइसकेको थियो, हाम्रो व्यापार जति सबै विदेशीलाई दिइसकेको थियो, हाम्रो अर्थतन्त्र बिचौलियालाई दिइसकेको थियो, हाम्रो सुरक्षा, राष्ट्रको सुरक्षा त्यो सबै जर्जर पारिसकेको थियो, एकदम कमजोर पारिसकेको थियो। कोही पनि बाहिरबाट आउँदाखेरि हामी डराउनु पर्ने स्थिति थियो। हाम्रो सभ्यता, आस्था र संस्कृतिमाथि प्रहार गरेर देशलाई टुक्रा टुक्रा पारेको थियो। त्यसबाट 24 गते यिनीहरूलाई फ्यालेर बचाएको हो, हामीले निकालिदिएको हो। जनता, यो यङ जेनेरेसनले चाहिँ अब देश अगाडि बढाऊ, तिमीहरूकै युग हो, तिमीहरूकै वर्तमान हो, अब भविष्यको लागि तिमीहरू यो वर्तमानलाई आधार मानेर भविष्य बनाऊ, देश बचाऊ भनेर हामीले दिएको हो। त्यो पनि केही स्वार्थी तत्त्व र विदेशी शक्तिबाट सञ्चालित समूहले फेरि भाइ बिनाहरूलाई गलत सुझाव दिएर फेरि 12 बुँदेमै लगेर, अहिले त तपाईँकै हातमा छ नि त ओलीजी, तपाईँले नै अहिले गराएको सरकार हो नि त, तपाईँकैलाई नै रक्षा दिइराखेको छ नि। दुर्गालाई चाहिँ थुन्ने, तपाईँलाई चाहिँ 6 गते आन्दोलन गरेर चाहिँ मनपरी बोल्न दिने यही सरकार होइन। यसको चाहिँ जवाब तपाईँ के भन्नुहुन्छ? हो, अब चाहिँ खतरा छ तपाईँहरूकै कारण, तपाईँहरूले नै देशलाई खतरामा फेरि हाल्दै हुनुहुन्छ। कारण के हो भने यो अस्थिरता तपाईँहरूले कायम गर्नुभएको थियो, यो फेरि तपाईँहरूले यो आन्दोलनलाई हाइज्याक गरेर आफ्नो पोल्टोमा लिएर आफ्नो कब्जामा लिएर फेरि पहिलेको भन्दा डबल अस्थिरता कायम गरेर देश तपाईँहरूले त्यो कोनी के को रिसमा के अरे ऊ बिगा के अरे फोहोर पारेको काख फोहोर फालेको जस्तो गरेर तपाईँ हामी नेपालीको रिसले 24 गते तपाईँलाई हराएको त्यो रिसले बरु देश जाओस्, यो रिस चाहिँ फेरेर जान्छु भनेर चाहिँ तपाईँहरूको चाहिँ त्यो मनस्थिति छ। एउटा गाउँमा एउटा फटा थियो अरे धनी है, सबैलाई दुःख दिने अरे, त्यो मर्ने बेला भएछ है, सबैको सम्पत्ति खाने जपत गर्ने होइन, त्यो मुद्दा लगाइदिएर गर्ने रहेछ। मर्ने बेला भएपछि गाउँभरिलाई बोलाएछ, हेर भाइ म मर्ने बेलामा छु, म अब मरिहाल्छु, तिमीहरूलाई मैले साह्रै दुःख दिएँ, अब मलाई के सजाय दिन्छौ, म उठ्न पनि सक्दिनँ, त्यस कारणले म मरिसकेपछि मलाई चाहिँ बाँसमा चाहिँ टाँगिदेऊ, घाँटी झुन्ड्याएर टाँगिदेऊ, त्यही हो मेरो सजाय भनेर भन्यो। गाउँले सोझा होइन मर्यो, मरेर लगेर बाँसमा लगेर टाँगिदियो। अब पुलिस आयो, तैँले मारिस् भनेर गाउँभरिलाई चाहिँ बाँधेर लिएर गयो। ओलीको अहिलेको दाउ त्यो हो,
अब फेरि चुनावमा पनि जाने भनिरहेका छन्। अब काङ्ग्रेस चुनावमा जाने भएपछि ओलीको पनि त्यो अभिव्यक्ति आयो नि चुनावमा जाने भनेर। भनेपछि देश अब फागुन 21 गते चुनावको वातावरण चाहिँ तय भयो भनेर बुझ्दा हुन्छ?
भएको छैन। फेरि आज एउटा मैले बिहान 6 बजे पेपर्सहरूको चाहिँ मुख्य मुख्य समाचार दिन्छ नि त, त्यसमा कुन चाहिँ पेपरमा हो मतदाताहरू उत्साहित छैनन् भनेर चाहिँ हेडिङ थियो, हेर्नुहोस् अघि। भनेपछि मतदाता भनेको हामी उत्साहित छैनौँ नि, किनभने यो चुनाव हुनु र 84मा चुनाव हुनुमा केही फरक छैन, त्यो त सबैले अब बुझिसकेको छ।
छैन।
त्यो भएको हुनाले हामी उत्साहित छैनौँ र यो चुनावमा जनता उत्साहित नभइकन यो चुनावको केही मतलबै छैन। त्यस कारणले चुनाव हुन्छ कि हुँदैन त्यो पछि कुरा गरौँला। तर जुन चुनावले तपाईँलाई यो अहिले सुशीलाको भनाइ या राष्ट्रपतिको भनाइ के छ भनेदेखि यही चुनावबाट नयाँ जनादेशबाट तपाईँहरूले चाहिँ संविधान संशोधन गर्नुहुन्छ र तपाईँहरूको माग पुरा हुन्छ भनेको छ। हामीले त 35 वर्षदेखि भोट हालिराखेको म होइन, 35 वर्षदेखि हालेको, म त पत्याउँदैन नि त्यो कुरा। 35 वर्षसम्म यही सुन्दा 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 अहिलेसम्म हामीले धोका खाएको। फेरि परिवर्तन हुने कुनै चान्स देखिँदैन, संविधान संशोधन हुने कुनै चान्स देखिँदैन, अवस्था नै छैन। किनभने माथिल्लो सदन जस्ताको तस्तै छ, तपाईँको तलको प्रदेश जस्ताको तस्तै छ, बिच मात्रै खाली गरेको छ, न त त्यो सरकारले काम गर्न सक्छ, झन् देश भज्रगोल हुन्छ भनेर हामीले जनमत सङ्ग्रहबाट संविधान संशोधन गर भनेर हामीले भनेको हो। त्यो चिजमा संविधान संशोधन हुनुपर्छ भन्ने त 100% मान्छे छन्। चाहे त्यो एमालेको ओलीजीले नै अस्ति यो छुटिसकेपछि एउटा 6 बुँदे प्रस्ताव दिनुभएको थियो, त्यसमा यो संसद बिउताउने, जेनजीसँग बसेर सर्वदलीय बैठक गरेर संविधानमा के के संशोधन गर्ने हो आपसी सल्लाहले त्यही सदनले हामी गराइदिन्छौँ भनेर त उहाँले त भनिसक्नु। शेरबहादुरजी पनि त्यसमा एग्री हुनुहुन्छ, प्रचण्ड पनि एग्री छ, राष्ट्रपति छँदैछ, यो सरकार छँदैछ, प्रधान सेनापति छँदैछन्, यसमा सबैजना छँदैछन् भने संविधान संशोधन त आवश्यक रहेछ नि त, चाहे जसरी होस् जस्तो होस्, तर संविधान संशोधनको लेप जसरी यो 12 बुँदे यो जुन सहमतिको दस्तावेजलाई यिनीहरूले संविधानको लेप लगाइदिएको छ नि, यो संविधानै होइन भने त म भन्दैछु नि, 20 वर्षदेखि यो देश बिना संविधान 3 जना नेताको लहरमा चलेको छ, लहरमा चलेको छ। मन परे थुन्ने, मन नपरे थुन्नु नपर्ने, हो कि होइन? मन परे जेल जानुपर्ने, मन परे तपाईँ अपराधी, उनीहरूलाई मन परे मन नपरे अपराधी, मन परे अपराधी मान्छे मारेर आउनुहोस्, त्यही पनि उनीहरूकोमा पोस्टिङ पाइन्छ।
राष्ट्रपतिको कुरा गर्नुभयो नि यहाँले, राष्ट्रपति नि कस्तो राष्ट्रपति पाएछ नेपालले? विद्या भण्डारी राष्ट्रपति हुँदाखेरि एमालेको त्यो पनि गुटको राष्ट्रपति हुने, अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल पनि काङ्ग्रेसभित्रको विवाद जुन विशेष महाधिवेशन पक्षधरहरूलाई उहाँले शीतल निवासमा डाक्नुभयो कि छलफल गर्नको लागि, पार्टीको एउटा पङ्क्तिको पार्टीको पनि गुटको चाहिँ राष्ट्रपति हुने रहेछ नि, होइन सर?
यिनीहरू गुटको होइन, यो 12 बुँदेको राष्ट्रपति, 12 बुँदेको प्रधानमन्त्री, 12 बुँदेको मन्त्री, 12 बुँदेको सचिव, 12 बुँदेको न्यायाधीश, यस्तै त हुन्छ त। त्यसैले चाहिँ यो 12 बुँदे चाहिएन भनेको हो त,
पार्टीभित्रको विवाद मिलाइदिनलाई पो राष्ट्रपति नियुक्त गरेको जस्तो देखियो नि, होइन सर?
होइन त? यो 35 वर्ष त्यही त भएको छ नि त सन्दीप भाइ। त्यसैले त हामीले परिवर्तन खोजेको हो नि, सबै आमूल परिवर्तन खोजेको, सिस्टम परिवर्तन खोजेको। तपाईँ एउटा कुरा सम्झिनुहोस्, म त्यो जुगको मान्छे हुँ जब धरानमा हामी ल्याम्प बाल्थ्यौँ, गाउँघरमा त टुकी बाल्थे, हो कि होइन? है, बिचराहरू ऊ बाल्थे, के अरे त्यो सल्लो बाल्थे गाउँघरमा, केही नभने मट्टीतेल बोकेर धरानबाट बोकेर पहाड लान्थे। म त्यो जुगको मान्छे हुँ। त्यो जुगमा मट्टीतेल बालेको अहिले तपाईँ यो घरमा मट्टीतेल बाल्नुहुन्छ, तपाईँको घर त कालो हुन्छ नि, हुन्छ कि हुँदैन? तपाईँको यहाँ कार्बन मोनोक्साइड फेरि यहाँ हुन्छ। अहिले तपाईँ के अरे दाउरा बाल्छु भात पकाउन भनेर कसै भाँडावालामा जानुभयो भने तपाईँलाई दिँदैन नि। त्यो मात्रै होइन, तपाईँ कुनै घरमा त्यो दम दिने स्टोभ हुन्छ नि केरोसिनको, त्यो तपाईँले देख्नुभयो कि देख्नु भएन?
देखेँ।
त्यो पनि तपाईँले बाल्छु भनेर घर भाडामा बस्नुभयो भने घरपट्टिले तपाईँलाई निकाल्छ भने तपाईँलाई ग्यास किन भन्छ। गतेको हामीलाई थापेको पासो हामीले यिनीहरूले नै हालिदिनुपर्छ। त्यो हो जन्म सङ्ग्रहमा जाने।
त्यो जन्म सङ्ग्रहमा ल्याउनको लागि त के दलहरू तयार हुनु पर्यो, सर्वपक्षीय सम्मेलन हुनु पर्यो, अथवा कसले गर्यो?
पर्दै पर्दैन। यही यङ
यही जेनजीहरूले गर्छन्, यङ जेनेरेसनले माग राख्नु पर्यो।
जेनेरेसनले आफ्नो माग जन्म सङ्ग्रहबाट गर्ने नि।
तयार होला नि त जेनजीहरू, यङ जेनेरेसनहरू।
तयार भएनन् भनेदेखि यिनीहरूकै धोती धोएर बस्छन् नि, लङ्गौटी धोएर बस्छन् नि। अहिलेसम्म त्यही धोएर त बसेका छन् त। अनि गर्नुहुन्छ के? मलाई चाहिँ के फरक पर्दैन, म त 80मा हिँड्दैछु। म यो चिज भन्दैछु, हाम्रो लङ्गौटी नधोऊ तिमीहरू, हामीलाई बोकेर लग, हामीलाई डोराएर लग, हामीलाई सहारा देऊ भन्दैछु म। म त पढे लेखेको मान्छे हो नि, म मोडर्न युगको मान्छे हुँ। आजभन्दा 45 वर्ष पहिले, 75 वर्ष पहिले म तपाईँहरू कोही नजन्मेका, तपाईँहरूका बाबु बुवाले नपढेको सिस्टममा पढेको मान्छे हुँ म। म त्यस बेलाको मोडर्न एजुकेसनमा पढेको मान्छे। आज म हाम्रो जेनेरेसनले गल्ती गर्यो, अब तिमीहरू सपार भन्दैछु, म भन्दैछु, अनि तपाईँहरू नपत्याउने। तपाईँहरूलाई कसले भनिदिनु पर्यो? बालेनले भनिदिनु पर्यो, सुदनले भनिदिनु पर्यो, अनि मात्रै तपाईँहरू पत्याउने। म 3 जेनेरेसन देखेको मान्छे हुँ। मैले त्रिभुवनलाई भेटेको छु, मैले महेन्द्रलाई भेटेको छु, मैले वीरेन्द्रलाई देखेको छु। मैले 3टा सक्रिय राजाहरूलाई को राज मैले भोगेको छु। बहुत कम मान्छेले नेपालमा भोगेको छ, बहुत कम मान्छेले। यही 3 वर्ष ज्ञानेन्द्रको शासन भोगेका होलान्, अरूको शासन भोगेको छैन। म ती 3टा शासनमा सक्रिय थिएँ। म हरेक प्रधानमन्त्रीको घरमा जान सक्थेँ, हरेक प्रधानमन्त्रीसँग कुरा गर्न सक्थेँ। म भन्दैछु हाम्रो गल्ती भयो भनेर, अनि तपाईँहरू नपत्याउने। त्यस कारण तपाईँहरू नै उठ्नुहोस्, आफ्नो माग तपाईँ जनताको बिचमा राख्नुहोस्। अस्ति पनि जनताको बिचमा तपाईँहरू गएको, सडक भनेको जनता हो नि त, गएको हुनाले तपाईँहरूमाथि अन्याय भयो। 24 गते त हामी उठ्यौँ नि त, हामीले त आफ्नो त निर्णय त सुनाइदियौँ त फ्यालिदिएर, फेरि तपाईँहरू तिनी गएर लटपटिनु भयो त त्यसको दोष हामीलाई दिने। अब हामीलाई किन दिनुहुन्छ तपाईँ? तपाईँहरू माफी माग्नुहोस् र जनतामा जानुहोस् फेरि। त्यो पो भने त मैले।
यो बिचमा सर अघि तपाईँले भन्नुभएको थियो अन्तिममा म अब कस्तो किसिमको खतरा मडारिरहेको छ नेपालमाथि भन्छु भन्नुभएको थियो, त्यो के छ सर?
हो, हेर्नुहोस्, मैले तपाईँलाई भने त्यो दुईवटा बिरालोले एउटा रोटी पाउँदाखेरि उसले खाइदिएको, बाँदरले खाइदिएको जस्तो। यिनीहरू यहाँ हामीलाई इन्टर्नल उसमा अस्थिरतामा राखेर यहाँ के भइराखेको छ भन्नुहुन्छ भने अस्ति भारतको रक्षा मन्त्री राजनाथ सिंहले एउटा बयान दिँदाखेरि अहिले दुनियाँभरि खैला भैला भएको छ। के भनेको छ भनेदेखि सिन्ध प्रदेश, पाकिस्तानको सिन्ध प्रदेश, त्यो हाम्रो सभ्यताको हो, सिन्ध नदी हाम्रो सभ्यता हो, सिन्धुबाट हिन्दू भएको हो, सिन्धु सभ्यताबाट हिन्दू सभ्यता भएको हो, हाम्रो त्यहाँको पुरानो ऊ छ, सिन्धुहरू हामीसँग आउन चाहन्छ, त्यस कारणले बोर्डर चेन्ज हुन सक्छ भनिदियो।
हो,
भनेपछि अहिले त्यहाँ सिन्धवासीहरू स्वतन्त्रता माग्दैछन्, पाकिस्तानबाट छुट्टिन खोज्दैछन्, बरु हामी भारतसँग मिल्छौँ, पाकिस्तानमा बस्दैनौँ भन्दैछ। बलुचिस्तान के भन्दैछ? पहिलेदेखिकै हो नि बलुचिस्तानको त, है के भन्दैछ भने भारतले हामीलाई के अरे नैतिक समर्थन र हतियार मात्रै दियोस्, पाकिस्तानलाई हामी सिद्ध्याइदिन्छौँ भन्छ। पिओके भनेको पाकिस्तान अकुपाइड कश्मीर के भन्दैछ? हाम्रो राजा हरि सिंहले जब पार्टिसन भयो, पाकिस्तान हिन्दुस्तानको बटवारा भयो, त्यस बेला हामी हिन्दुस्तानमा गाभिने भनेर सही गरेर दिएको, हामी हिन्दू इन्डियन हो, हामी पाकिस्तानी होइन, हामी कश्मीरमा मिल्न चाहन्छौँ भन्दैछ। एउटा त्यो। अस्ति यहाँ सीके राउतले मधेस प्रदेश छुट्टिनुपर्छ भन्यो कि भनेन?
हो, मधेसलाई स्वायत्त बनाउनुपर्छ भनेर उहाँले भन्नु हो।
भन्यो कि भनेन? अब यो यसले एउटा नयाँ किसिमको तरङ्ग आएको छ। अनि तपाईँ हेर्नुहोस्, घरमा लोग्ने 24 घन्टा रक्सी खाएर आएर बसेपछि त्यो स्वास्नीले छोड्छ कि त्यो लोग्नेसँग बस्छ? रोज झगडा गर्ने पिट्ने भएपछि छोड्छ नि, पहिला जाओस् नजाओस् लोग्ने चाहिँ छोड्छ, अर्को ठाउँमा गएर व्यवसाय गर्छ। आज नेपालमा तपाईँ अस्थिर बनाइदिनु भयो भनेदेखि सबै टुट्न जान्छ। पाकिस्तान जुन दिन टुट्छ त्यसको रोग नेपालमा लाग्छ। हामी 10 गजा भन्छन्, 30 फिट, 30 फिटले हामीलाई छुट्याएको छ हाम्रो बोर्डर। त त्यो 30 फिट हिँड्नलाई तपाईँलाई 30 सेकेन्ड लाग्छ। 30 सेकेन्डमा हाम्रो आरिपारी छ। फेरि के अरे बहु के अरे रोटी र बेटीको सम्बन्ध छ भन्छ, छ कि छैन? अब भोलि गएर तराई चाहिँ त्यहाँ 5 किलो चामल सित्तै पाउँछ रासन, होइन? तपाईँलाई चाहिँ 10 लाख भारूको चाहिँ ऊ छ के अरे हेल्थ इन्सुरेन्स छ, तपाईँलाई 20 लाख रुपियाँ 20,000 भारू तपाईँलाई कुनै पनि ठेला चलाउनलाई फ्री पैसा दिन्छ, तपाईँलाई 2 लाखसम्म निर्ब्याजी व्यापार गर्न दिन्छ भनेर चाहिँ उसको छोरीले आएर सुनाउँछ, छोरी त्यहाँ दिएको हुन्छ, माइतीमा आएर सुनाउँछ। अगर यहाँ देश गाभिने या बोर्डर फेरिने चाहिँ लहर चल्यो भनेदेखि तराई त्यहाँ गइदियो भने के लाग्छ? त्यसकारण अहिले यङ जेनेरेसनले बुझ्नु, यो सिंहदरबार नपस्नु, यी सडे गलेका नेताहरूको पछाडि नकुद्नु, जन्मसङ्ग्रह माग्नु, स्थिरता आउँछ। अहिले कमसेकम 3 महिनासम्म कसैले के बोल्दैन, अनि नयाँ नेपाल बनाउनुहोस् र सुखी नेपाल बनाउनुहोस्। भारतसँग हामी चाइनासँग मिलेर पार्टनरसिपमा अगाडि बढ्नु पर्यो, विकासमा पार्टनरसिप बस्यौँ भनेदेखि त त्यो सुविधा हामी दिन सक्छौँ नि। भारतले अगर त्यो चिज दिन सक्छ भने हामी दिन सक्दैनौँ भन्ने केही छ त आधार? 30 खरब, एकछिन, 30 खरब हामीसँग सञ्चित छ डलरमा, नेपाली पैसा होइन, डलरमा छ।
त्यो त अब
हरेक महिना 2 खरब रुपियाँ आउँछ, हामी दिन सक्दैनौँ, त्यो सुविधा दिन सक्दैनौँ। किन दिन सकेको छैन भनेर तपाईँ कसैले मलाई सोध्छ भने त्यही लुटेको छ र त अस्ति चाहिँ अर्बौँ अर्बौँ रुपियाँ जल्दो रहेछ त। देख्नु भएको छ कि छैन? हामीलाई 30 खरब ऋण छ। जुन देशमा आफ्नो जिडिपीको 60% बचत हुन्छ। हरेक महिना तपाईँको 5% या 4% चाहिँ जिडिपीको चाहिँ रेमिटेन्स आउँछ। 4% भनेपछि 12 महिनामा 48% हो। जिडिपीको 48% चाहिँ तपाईँको रेमिटेन्समा आउँछ। त्यो देश गरिब छ, हामीलाई लुटेको छ यी नेताहरूले, सबै भाइ बहिनीहरूले बुझ्नु। तपाईँहरू शासन लिनुहोस्, परिवर्तन ल्याउनुहोस्, जनमत माग्नुहोस्, यो व्यवस्थालाई आमूल परिवर्तन गर्नुहोस्। साधन स्रोत सबै छ। दुईटा देश हाम्रो चाइना र भारत हात समातेर अगाडि तान्न तयार छ। अस्तिको G20मा पनि यही निर्णय भएको छ। अब पिछडिएका देशलाई हात तानेर हामी तान्ने हो, उनीहरूलाई दबाउने होइन भनेर चाहिँ उनीहरूले संयुक्त डिक्लेरेसन गरेको छ। यसको फाइदा लिनुहोस् र भाइ बहिनीहरू सोच्नुहोस्, तपाईँहरू सिंहदरबार नकुद्नुहोस्, आफूसँग बसेर एकपल्ट फेरि जहाँबाट जेनजी आन्दोलन सुरु गर्नुभएको छ परिवर्तनको आन्दोलन सुरु गरेर जनमत माग्नुहोस्। यो मेरो रिक्वेस्ट हो तपाईँहरूलाई।
जनमत सङ्ग्रह माग्नुहोस् त भन्नुभयो यहाँले, अब दलहरू तयारीमा छन्, चुनावी तयारीमा। अब जेनजीहरूको माग हुँदैमा नै सम्बोधन हुने अवस्था त नआउला नि सर, होइन?
सुन्नुहोस्, 24 गते दलले मानेको थियो, राजीनामा गरेको थियो ओलीले, घर छोडेको थियो, भागेको थियो शेरबहादुरले, उनीहरूले सोचेकै थिएन।
अब गृहमन्त्री भनिरहनु भएको छ हामी त आतुर छौँ अब निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्न।
कुरा त सुन्नुहोस्, कुरा त सुन्नुहोस्, चुनाव नगर्नु त भनेको छैन नि मैले। तपाईँहरू आफ्नो प्रतिनिधि छान्नुहोस् न, तर जनताले चाहेको परिवर्तन चाहिँ त्यसको चाहिँ अनुमोदन गराउनुहोस् न। त्यसमा के आपत्ति छ तपाईँलाई? त्यसले के हुन्छ भनेदेखि किन विरोध गर्छन् भने उनीहरूका दागी, बिचौलिया, यो भ्रष्टाचारी अपराधीहरूले टिकट लड्न हिम्मत गर्दैनन्। किनभने त्यो जन्मसङ्ग्रहबाट आएको जुन जनमत छ, जनताले दिएको जनमत छ, त्यसले तिनीहरूलाई त्यो शपथ ग्रहण गर्नुभन्दा पहिले नै पुलिस चौकीमा थुनिन्छ। त्यो कानुन बन्छ, त्यो डर हो, अरू केही होइन। तपाईँहरूले माग्नुभयो भने नपाउने हो भनेदेखि त 24 गते किन आयो त? अनि यो हुँदैन हुँदैन भनेर बस्दाखेरि त 35 वर्ष त बसिसक्यो। अब 3 महिना तपाईँहरूले खेर फालिसक्नुभयो, अब 3 घन्टा फेर नफाल्नुहोस्, मेरो अनुरोध।